मन्दिरहरू, देवस्थलहरू, हरेक तीर्थस्थलहरू यो राष्ट्रका गौरव हुन्, गर्व हुन्। ती तीर्थस्थललाई जोगाउन मात्र सकियो भने नेपालमा लाखौं धार्मिक पर्यटकहरू ल्याएर यो देशको आर्थिक समृद्धिको ढोका खोल्न सकिन्छ। यो सत्य वचन हो। म यो कुरा धेरै ठाउँमा बोल्ने पनि गरेको छु, किनकि महिनौ काठमाडौँमा बोल्दाखेरि, अन्यत्र बोल्दाखेरि यो शब्दवाणी हामी जोड्ने गर्छौँ। किनकि यो यस्तो देश बनिदियो जहाँ सुनको कचौरामा भिख मागेर बाँच्ने नेपाली भइरहेछौँ, जहाँ अयोध्यामा हामी राम मन्दिर हेर्नका निम्ति, त्यहाँ दर्शन गर्नका निम्ति हामी धेरै पटक पुग्यौँ र पुग्ने तयारीमा पनि सायद छौँ होला। त्यो राम मन्दिर लाखौँ जनको आस्थासँग जोडिएको, उहाँहरूले दिएको द्रव्यबाट त्यो राम मन्दिरको स्थापना भएको हो, जहाँ स्वयं भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 11 दिनसम्म उपवास बसेर राम मन्दिरमा सङ्कल्प गरेर प्राण प्रतिष्ठा गर्ने काम गर्नुभयो। स्वयं भारत सरकार त्यो राम मन्दिर निर्माण गर्नका लागि लागि परेको तपाईँ हामीले देख्यौँ। सायद कतिजना राम मन्दिर पुग्यौँ पनि। हाम्रो पावन भूमि देवघाटमा दिव्य देवघाट धाम निर्माण गर्ने सङ्कल्प गर्नुभएको छ। झन्डै झन्डै 1 अरब लगानीको मन्दिर स्थापना गर्ने, लाखौँ भारतीय र नेपाली पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटक त्यहाँ भित्रेर देशको आर्थिक समृद्धिको एउटा ढोका खोल्ने उहाँले जुन एउटा सङ्कल्प गर्नुभएको छ, त्यसलाई पुरा अब केवल ईश्वर कृष्णजी महाराज र विश्व जागरण महाअभियान ट्रस्टले मात्र होइन, सबै नेपालीले यो अभियानलाई पुरा गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नका निम्ति आज हामी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालयमा हामी आइपुगेका छौँ। यहाँहरू सबैलाई म राधे राधे, सबैलाई नमस्कार गर्न चाहन्छु। मलाई आज खुसी पनि लागेको छ। एकातर्फ मकर सङ्क्रान्ति स्नान गर्न हामी देवघाट जाने गर्छौँ, अर्कोतर्फ 33 करोड दीप प्रज्वलन त्यति बेला सँगै हुँदैछ त्यो अवधिमा, र अर्कोतर्फ नेपाल आमाले जन्माएकी छोरी जो काठमाडौँको पशुपतिमा आउँदाखेरि छुट्टै खालको तरङ्ग पैदा भएको थियो, जसले 1 गतेदेखि 10 गतेसम्म देवघाट महामहोत्सवमा उहाँले कथा वाचन गर्नुहुन्छ देवी प्रतिभाजी। र सँगसँगै अत्यन्त विशिष्ट विद्वान, साह्रै सुललित आवाजका धनी पूज्य गुरु आचार्य ओम प्रकाश सुवेदीजी अहिले नेपालमा सबैभन्दा सर्च गरेर खोजिने सबैभन्दा मिठो आवाज भनेर हरेकले मान्ने गर्छन्। त्यो तपाईँ हाम्रै रूपन्देहीको छोरा हो, तपाईँ हाम्रै मणिग्राममा बस्ने एउटा बासिन्दा हो, गुरु हो उहाँ। र सँगसँगै अत्यन्त मिठो स्वरकी धनी पूज्य यशोदा माताजी कौडिन्यजी, उहाँका मुखारविन्दबाट र सँगै विश्व इतिहासमा सबैभन्दा सानो उमेरमा कथा वाचन गरेर हरेकलाई चकित पार्ने वास्तवमा पूज्य अनुराधा पाण्डे, जसले काठमाडौँमा पनि कथा गर्नुभएको थियो, उहाँ लगायतका अति विशिष्ट विद्वान सन्त महन्त मठाधीश पीठाधीशहरूको त्यहाँ आगमन रहन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यो ऐतिहासिक मन्दिर जुन निर्माण हुँदैछ त्यहाँ 108 सन्त महन्त सहित जो हामी तपाईँ हामीले सङ्कल्पकर्ता भएर त्यो कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। किनकि एउटाको आँटले जसरी यो कार्य अगाडि बढ्दैछ, तपाईँ हाम्रो सम्पूर्ण सान्निध्य र सामिप्यताको माध्यमबाट त्यो कार्य सम्पन्न गर्ने हो। त्यसैले आज हामी निम्तो दिन आएका छौँ। खास गरी यो निमन्त्रणा दिनका निम्ति विभिन्न टोल विकास समितिका अध्यक्षज्यूहरू र सँगै यसै वार्डका वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यूहरू सबैलाई निमन्त्रणा दिएर एकपटक देवघाट धाम पुगौँ र हाम्रो दिव्य सङ्कल्पलाई पुरा गरौँ भन्ने भावले तपाईँलाई निमन्त्रणा गर्न आएको हो। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने माघ 5 गते रूपन्देही जिल्लावासीलाई त्यहाँ स्वागत गरिँदैछ। विशेष गरी 5 गते रूपन्देहीलाई छुट्याइएको छ कि, किनकि 77 जिल्लाकै प्रतिनिधित्व हुने हुँदा सजिलो पनि। अर्को सहज कुरा के हो भने म पनि रूपन्देहीकै बासिन्दा हो, फेरि म आफूले त्यहाँ कार्यक्रम सञ्चालन गर्छु होइन। रूपन्देहीबाट को आयो भने त लगभग लगभग चिन्छु नि त मैले होइन। त्यो जिल्लाकै प्रतिनिधित्व गर्ने म पनि त्यहाँ बोल्दैछु, किनकि त्यो कार्यक्रममा म पनि एउटा विशिष्ट खालको उद्घोषण मेरो तर्फबाट जान्छ विशेष मञ्चमा। त्यो हिसाबले पनि सजिलो पनि छ। हाम्रो दिदीबहिनी दाजुभाइहरू त्यहाँ टक्क उभिँदाखेरि सबैको नाम नजानिएला तर वार्ड नम्बर 3 भन्ने याद गर्न सक्छु मैले।
होइन, जस्तै राजु दाई, कल्याण दाई त चिन्छु मैले होइन, तर सबैको नाम उद्घोष गर्न नसकिएला, तर सिङ्गो रूपन्देहीको प्रतिनिधित्व गर्दै मैले त्यहाँ प्रस्तुत हुन्छु। काठमाडौँमा पनि रूपन्देही जिल्लाबाट जाँदाखेरि अलि बढी नै मैले जोड दिन्थेँ, किनकि चिनेका मान्छेहरू मलाई म्यासेज गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, त्यसपछि मैले स्टेजबाट बोल्दाखेरि त्यो कुरा जोड्ने गर्थेँ। त्यस हिसाबले पनि हाम्रो एउटा अपनत्व हुने गरी, किनकि ईश्वर कृष्णजी महाराज जो रूपन्देहीमै बसेर जसले आध्यात्मिक यात्रा सुरुवात गर्नुभएको हो, तपाईँ हामीलाई थाहा छ, सानै उमेरमा जसले मोक्षधाम निर्माण गर्छु भन्ने सङ्कल्प गर्नुभयो, उहाँले आरम्भमा धेरै काम गर्नुभयो, पछि पनि गर्नुभएको छ, अहिले पनि गरिराख्नु भएको छ। यद्यपि धेरै ठाउँमा आफूले कार्य सम्पादन गर्नुपर्ने र देवघाटमा ऐतिहासिक 365 कोठाको मातापिता सेवा आश्रम निर्माण गर्ने निर्माणाधीन अवस्थामा छ, 3 तला पनि ढलाइ भइसकेको छ। र सँगसँगै त्यो सङ्कल्पमा उहाँ अगाडि बढिरहेको कारणले गर्दाखेरि बेला बेलामा रूपन्देहीमा आउने हरेकलाई घचघचाउने कर्म उहाँले गरिराख्नु भएको छ। एउटा सङ्कल्प, शिव सङ्कल्प प्रस्ताव अर्कोतर्फ छँदैछ, निमन्त्रणा पत्र दिने कुरा, राम नाम, तपाईँ राम लेख्ने, राम नाम लेख्ने यहाँ करिब 11,000 एउटा पुस्तिकाभित्र तपाईँले रामको नाम लेख्नुहुन्छ, राम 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 गरेर होइन, त्यो पुस्तक त्यहाँ लैन्छ, त्यो अनुसार सङ्कल्प गराइन्छ। यो महत्त्वपूर्ण कार्य हो, किनकि हामी वैदिक सनातन धर्ममाथि विश्वास गर्छौँ। मात्र यो धर्मको कुरा जोडिएन यहाँ, तपाईँ हाम्रो आस्थाको मात्र कुरा जोडिएन। फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने धार्मिक पर्यटनका लागि पनि यो विषय महत्त्वपूर्ण छ। धार्मिक पर्यटनलाई नेपालमा हेर्न सकिएन भने याद गर्नुहोला, देशले अरू कमाउने कुनै स्रोतै छैन, आधारै छैन नेपालमा। मात्र पर्यटनलाई, पर्यटन व्यवसायलाई महत्त्वपूर्ण तरिकाले अगाडि लैजाने भने हामी सफल हुन्छौँ। त्यस अर्थमा पनि यो कार्य यहाँ तपाईँहरूसँग अगाडि बढाउन खोजिएको हो। अब मैले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि लैजान्छु। हाम्रो एउटा गौरव र गर्व हो, किनकि म पनि यही क्षेत्रको बासिन्दा, वार्ड नम्बर 1 मा मेरो घर पर्छ होइन, त्यस कारणले पनि अलिकति अलिकति आफ्नो नगरप्रतिको प्रेम अलिक बढी नै हुँदो रहेछ कि, त्यसैले जोडिन्छ पनि, स्वाभाविक पनि हो। र यति बेला वार्ड नम्बर 3 का वार्ड अध्यक्ष मेरो आदरणीय दाई, जो अत्यन्त कुशल जनप्रतिनिधि र सहजीकरण गर्ने जनप्रतिनिधि, तपाईँ हामीले मागेका कुराहरूलाई सजिलै सम्बोधन पुग्यो, बजेटले पुग्यो भने सम्बोधन गर्ने व्यक्तित्व मेरो आदरणीय दाई कल्याण प्रसाद पौडेलज्यूलाई ससम्मान आजको यो कार्यक्रमको प्रमुख आतिथ्य गर्नको लागि म अनुरोध गर्दछु। एकपल्ट सबैले जोरदार ताली। दाई अगाडि आएर बस्नु होला, किनकि यसलाई औपचारिकतामा मैले चाहिँ अगाडि जोड्दैछु। र सँगसँगै वार्ड सदस्य हाम्रो आदरणीय लक्ष्मीमान घिमिरेज्यू, यसलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी चुडा कुमारी विष्टज्यू, म अग्रभागमा, सबैजना अग्रभागमा। र यसै गरी नारायण बहादुर छेत्री मेरो आदरणीय दाई अगाडि आउनुहोला। र सँगसँगै विष्णु बहादुर थापा, म सबैजनालाई अग्रभागमा म विशेष आग्रह गर्दछु। र सँगसँगै यही क्रममा म विभिन्न टोल विकास समितिको, यसै गरी रम्बादेवी टोल विकास संस्था रामप्रसाद पन्थीज्यू, यसै गरी सीमानगर टोल विकास संस्था कृष्ण छेत्रीज्यू, सुशीला आचार्यज्यू, यसै गरी उज्यालो टोल विकास संस्था शिव थापाज्यू, यसै गरी सुनौलो नगर टोल विकास संस्था श्री दुर्गा सिंह जालीज्यू, यसै गरी कैलाश नगर टोल विकास संस्था राजेन्द्र घिमिरेज्यू, जानकी नगर टोल विकास संस्था श्री विश्वबहादुर छेत्रीज्यू, यसै गरी गौतम बुद्ध टोल विकास संस्था राजु पौडेलज्यू, यसै गरी शुभ बिहानी टोल विकास संस्था गोमा जीसीज्यू, यसै गरी उपकार टोल विकास संस्था रामबहादुर थापाज्यू, नमुना आमा समूह अध्यक्ष आदरणीय बिना मल्लज्यू, यहाँलाई सम्मान छ। अध्यक्ष हाम्रो दुर्गाजी विशेष सम्मान छ। र समग्र जो जो यहाँ पाल्नु भएको छ सबैलाई सम्मान छ। र सँगसँगै विश्व जागरण महाअभियान ट्रस्टका सल्लाहकार र सँगै श्रद्धेय ईश्वर कृष्णजी महाराजका श्रद्धेय दाजु पुरुषोत्तम भुर्तेलज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। दाजुकै हातबाट आज हामीले यो विशेष सङ्कल्प पत्र, शिव सङ्कल्प पत्र हामीले प्रदान गर्नेछौँ। यहाँले सम्मानसहित म आसन गर्नको आग्रह गर्दछु। मन रमाइलो भयो भने कल्याण दाई अरू के नै चाहिन्छ र खास। त्यसैले हामीले पटक पटक भन्छौँ, सबभन्दा ठुलो सम्पत्ति मुस्कान हो। मुस्कुराए पुग्छ नारायण दाई, अरू के नै चाहिन्छ र, होइन? त्यसैले हाँस्नु नै सबभन्दा ठुलो आधार हो, बाँच्नु नै सबभन्दा ठुलो आधार हो। कल्याण प्रसाद पौडेलज्यू विश्वकै पावन तीर्थस्थल देवघाट धाममा निर्माण हुने देवघाट दिव्य धाम मातापिता सेवा आश्रम निर्माण सम्पूर्ण पूर्ण गर्ने गरी जहाँ शिव सङ्कल्पको सदस्य बन्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यो सङ्कल्प पत्र प्रदान गरिएको छ। उहाँलाई यो प्रदान गरिन्छ, दाजुले यो प्रदान गर्नुहोस्, अगाडि बढाउनु होला। हाम्रो सल्लाहकारज्यूले यो प्रदान गर्नुहुन्छ। सबैले जोरदार ताली सम्मान।